एक समयको कुरा हो, अग्ला हिमालहरूमा जहाँ हावा पातलो र स्वच्छ थियो, त्यहाँ पाङ्बोचे नामको एउटा गाउँ थियो। त्यो गाउँ महान शिखर सगरमाथाको काखमा थियो र त्यहाँका घरहरू ढुङ्गा र काठले बनेका थिए। हरेक घरको छानाबाट रङ्गी-बिरङ्गी लुङ्गाहरू फरफराइरहेका थिए, जसले आफ्ना मौन शब्दहरू हावामा पठाइरहेका थिए। त्यही गाउँमा कर्मा दोर्जे नामका एक व्यक्ति बस्थे। उनी दुब्ला, पातला तर बलिया थिए र उनको अनुहारमा वर्षौंको घाम र हावाको छाप देखिन्थ्यो। उनका हातहरू माटोमा काम गरेर र गराहरूलाई अड्याउने ढुङ्गाका पर्खालहरू मर्मत गरेर मोटा र ठेला उठेका थिए। एक बिहान जब उनले एउटा होचो पर्खालमा गहरौँ ढुङ्गा राख्दै थिए, पहिलो घामले उनको अनुहार छोयो। घाम न्यानो थियो र उनको मनमा एक शान्त सन्तुष्टि भरियो। उनले नाचिरहेका लुङ्टाहरूलाई हेरे र हावाको कानेखुसी सुने। उनी हावालाई बुझ्थे। आफ्नो छालामा हावाको स्पर्शबाटै उनले हिमाल कहिले शान्त छ र कहिले रिसाएको छ भनी थाहा पाउँथे। उनका साधारण ऊनी लुगाहरू पुराना थिए, तर तिनले उनलाई न्यानो राख्थे र उनको आत्मा पनि न्यानो थियो। उनलाई थाहा थियो कि उनको जीवन हिमालको लयसँग जोडिएको छ र यही ज्ञान नै उनलाई चाहिने सबै कुरा थियो। तर त्यो बिहान पाङ्बोचेमा एउटा नयाँ आवाज आयो। त्यो एउटा चर्को, रिसाएको जस्तो काट्ने आवाज थियो, जुन त्यो शान्त उपत्यकामा बेमेल थियो। कर्माले माथि हेरे र आकाशमा एउटा अनौठो मेसिन देखे। त्यो एउटा चिल्लो, कोलाहलपूर्ण वस्तु थियो र त्यो हावामा उडिरहेको थियो, सफा निलो आकाशमा एउटा धर्सो कोर्दै। त्यो मेसिनले एक फन्को लगायो अनि गाउँ बाहिरको एउटा खेतमा भद्दा तरिकाले अवतरण गर्यो। त्यसका पंखाहरूले हावालाई पिटेर धुलो र घाँसको आँधी नै बनाइदिए। आवाज बिस्तारै शान्त भयो, तर त्यसले एउटा अप्ठ्यारो र रित्तो शून्यता छोड्यो। मेसिनको ढोका खुल्यो र एक व्यक्ति बाहिर निस्किए। उनी हिमाली मानिस थिएनन्। उनी हट्टाकट्टा थिए र उनका लुगाहरू चम्किला र नयाँ थिए, यस्ता महँगा सामानहरू जुन अग्ला पदमार्गहरूमा साँचो कामको लागि बनाइएका थिएनन्। उनको अनुहारले उनी पर्खन चाहँदैनन् भन्ने देखिरहेको थियो र उनले गाउँलाई ठूलै मान्छेको जस्तो नजरले हेरे। यी थिए देवन सिंह। उनी गाउँभित्र पसे र एकजना पथप्रदर्शकलाई भेट्ने माग गरे। उनले लुम्जुङको पन्ना ताल भनिने ठाउँको कुरा गरे, हिमालको गहिराईमा लुकेको एउटा ताल। उनले भने त्यहाँ चम्किलो सुनका पातहरू भएको एउटा बोट उम्रन्थ्यो। उनले भने कि त्यो बोटको पातमा एउटा रहस्य थियो, एउटा विशेष चीज जसले नयाँ प्रकारको औषधि बनाउन सक्थ्यो। उनले बताए कि त्यो औषधिले सहरमा रहेको उनको ठूलो कम्पनीलाई बचाउनेछ र उनलाई फेरि एक प्रसिद्ध व्यक्ति बनाउनेछ। कर्माका अग्रजहरू, पाङ्बोचेका बुढापाका पुरुष र महिलाहरू उनको कुरा सुन्न भेला भए। उनीहरूका अनुहारमा गहिरो ज्ञान झल्किन्थ्यो। उनीहरूले पन्ना तालको बारेमा सानो सम्मानजनक स्वरमा कुरा गरे। उनीहरूले देवन सिंहलाई चेतावनी दिए कि त्यो ताल एक पवित्र स्थान थियो, ल्हा अर्थात् हिमालका आत्माहरूको घर। त्यहाँ लोभले होइन, शुद्ध हृदय र विनम्र मनले मात्र जान सकिन्थ्यो। जब मेसिनका पंखाहरूको अन्तिम आवाज बिलायो, कर्माको मनमा चिसो पस्यो। उनलाई लाग्यो कि यो मानिसको आगमन राम्रो होइन, यो एउटा ठूलो असन्तुलनको सुरुवात थियो। देवनले अग्रजहरूको कुरा सुनेनन्। उनले नजिकै उभिरहेका कर्मालाई देखे र सिधै उनी कहाँ गए। उनले भुइँमा नक्साहरू फिजाए र पैसाको कुरा गरे, यति धेरै पैसा जुन पाङ्बोचेमा कसैले कहिल्यै देखेको थिएन। उनले कर्माको परिवारको लागि एउटा नयाँ जीवनको वर्णन गरे, धेरै वर्षसम्मको आरामदायी जीवन, यदि कर्माले उनलाई त्यो सुनौलो बोटसम्म पुर्याइदिए मात्र।
कर्मा, देवनले शान्त हावामा चर्को स्वरमा भने, तिम्रो गाउँलाई एउटा नयाँ इनार चाहिएको छ, होइन र? तिम्री आमा जाडोमा चिसोले दुःख पाउनुहुन्छ। यो बोट, यसले नयाँ घरहरू बनाउन सक्छ, औषधि ल्याउन सक्छ, पाङ्बोचेलाई काठमाडौँभन्दा धनी बनाउन सक्छ। एक क्षणको लागि कर्माका आँखामा एउटा नयाँ चमक देखियो। उनले आफ्नी आमालाई सम्झिए, चिसोले कक्रिएका उनका हातहरू। उनले आफ्नो गाउँ र उनीहरूले भोगेका कठिनाईहरूलाई सम्झिए। यो सोच नयाँ थियो र यसले उनको शान्त मनलाई बेचैन बनायो। त्यो मानिसका शब्दहरू उनको दिमागमा बसिरहे, जसले उनलाई एक फरक प्रकारको जीवन देखाइरहेको थियो। पहिलो पटक कर्माले आफूभित्र छ भन्ने नै थाहा नभएको एउटा चाहनाको गहरो बोझ महसुस गरे। उनले देवनलाई हेरे र उनको मनमा कर्तव्यको भावनासँगै यो अनौठो नयाँ प्रलोभन मिसियो। अनिकालले उनी पथप्रदर्शक बन्न सहमत भए, तर उनको एउटा शर्त थियो। उनीहरूले पहिले हिमालका देवताहरूको आशीर्वाद र क्षमा माग्नको लागि विधिवत पूजा गर्नुपर्थ्यो। देवनले झिङ्गा धपाए जस्तो गरी आफ्नो हात हल्लाए। उनले त्यो अनुष्ठानलाई मूर्खतापूर्ण पुरानो बकवास भन्यो। उनी केवल एउटा छिटो सानो भेटीको लागि मात्र पर्खनेछन्, त्योभन्दा बढी केही होइन। उनी फर्किए। उनका आँखाहरू पहिल्यै ती अग्ला शिखरहरूतिर हेरिरहेका थिए जहाँ उनको खजाना पर्खिरहेको थियो। त्यसैले कर्माले विधिहरू त पूरा गरे, तर उनको मन त्यसमा थिएन। भेटी हतारमा गरिएको र खोक्रो महसुस भयो। जब उनले धूप बाले र छोटा मन्त्रहरू जपे, उनको मनमा गहिरो अशान्ति छायो। उनले आत्माहरूको क्रोधलाई महसुस गर्न सक्थे, जुन नदेखिने चिसो हावाझैँ चलमलाउन थालेको थियो। पाङ्बोचेबाट टाढा जाँदै गर्दा हरेक पाइलामा कर्माले हिमालको पुरानो नजर आफूहरूमा परेको महसुस गरे। त्यो स्वागतपूर्ण नजर थिएन, त्यो त एक मौन निगरानी थियो, मानौ महान शिखरहरूले आफ्नो सास रोकेर आउँदै गरेको अपमानको प्रतीक्षा गरिरहेका थिए। कर्माले अन्तिम पटक आफ्नो घरका फरफराइरहेका लुङ्टाहरूतिर फर्केर हेरे। त्यसपछि उनले अगाडि देवनलाई हेरे, जो एक पटक पनि पछाडि नफर्की अघि बढिरहेका थिए। बाटोमा एक अस्वाभाविक सन्नाटा छायो। हावा गहरो भयो। उच्च हिमालको मौनतामा एउटा चिसो नदेखिने उपस्थिति चलमलाए जस्तो लाग्यो। हिमालका आत्माहरूले अपमानलाई महसुस गरे। उनीहरू बिउझन थालेका थिए।
हरेक पाइलासँगै यात्रा झन झन कठिन हुँदै गयो। सफा आकाशबाट बाक्लो कुहिरो झर्यो र संसार धमिलो र चिसो भयो। केटाकेटीदेखि हिँड्दै आएको बाटो भए पनि कर्मले अगाडिको बाटो देख्न सकेन। जुन ढुङ्गाहरू सधैँ स्थिर रहन्थे, ती उसका खुट्टामुनि चलमलाउन र चिप्लिरहेका थिए। यो ठिक थिएन। हावा गहरौँ र स्थिर थियो, तर खतराको अनुभूति भने प्रष्ट थियो। उसले हिमाली बाख्राहरू देख्यो, जो मानिससँग कहिल्यै डराउँदैनथे। कालो चट्टानमा तिनीहरूका सेता भुत्ला चम्किरहेका थिए। तिनीहरूले कर्म र देवनलाई देखे र आत्तिएर भागे। कुहिरोमा बिलाउनु अघि तिनीहरूका खुरहरू डरले टकटक बजे। कर्म रोकियो र उसले चिसो चट्टानमा हात राख्यो। पहाडले बोलिरहेको थियो। उसले तिनीहरूलाई यहाँ चाहेको थिएन। देवन उसको पछाडि लडखडायो। उसका चिल्ला जुत्ताहरू भिजेको ढुङ्गामा चिप्लिरहेका थिए। ऊ छिटो छिटो सास फेरिरहेको थियो र उसको अनुहार रिसले रातो भएको थियो। हामी किन रोकियौँ? उज्यालो बित्दैछ। पहाडले हामीलाई फर्कन चेतावनी दिइरहेको छ। देवन हाँस्यो, तर त्यो छोटो रिसले भरिएको हाँसो थियो। पहाड बोल्दैन, यो केवल ढुङ्गा र बरफ हो। यो खराब मौसम मात्र हो, अरू केही होइन। तिम्रा कथाहरू त आगोको छेउमा बसेका केटाकेटीका लागि हुन्। कर्मले केही भनेन। उसले देवनको पातलो ज्याकेट र चिल्लो सोल भएको जुत्तालाई हेर्यो। ती काम नलाग्ने चिजहरू थिए। देवनको मूर्खता कर्मलाई आफ्नै पेटमा ढुङ्गा बसेझैँ गह्रौँ लागिरहेको थियो।
उसले चेतावनीलाई बेवास्ता मात्र गरिरहेको थिएन, उसले हरेक पाइलामा लाको अपमान गरिरहेको थियो। कर्मले आफ्नो उनीको दोचालाई अझै कस्यो र चिन्तित मन लिएर उकालो चढ्न थाल्यो। उसले आँखाले होइन, बरु आफ्ना खुट्टा र स्मरण शक्तिले बाटो पहिलाइरहेको थियो र कसैले हेरिरहेको छ भन्ने अनुभूति पनि गरिरहेको थियो। धेरै दिनपछि उनीहरू एउटा अग्लो डाँडा चढे र तल संसार देखियो। त्यहाँ धारिला काला चुचुराहरूको कचौरामा लुङजुङको पन्ना ताल थियो। पानी गहिरो र शान्त हरियो रङको थियो, यस्तो रङ जुन वास्तविक लाग्दैनथ्यो। हावा स्थिर, चिसो र एकदमै सफा थियो। पानीको छेउमा एउटा मात्र बोट उम्रेको थियो। यसका पातहरू हरिया थिएनन्, बरु चम्किलो सुनौलो रङका थिए। ती पातला घाममा टल्किरहेका थिए। देवनले लामो सास फेर्यो। उसको अनुहारबाट थकान हरायो र उसका आँखामा भोकको जस्तो चमक आयो। उसले उकालो बिर्सियो, चेतावनीहरू बिर्सियो। ऊ अन्तिमका चट्टानहरूबाट हतारिँदै तल झर्यो, उसका जुत्ताले उक्काएका ढुङ्गाहरू त्यो पवित्र मौनतामा खलबल मचाउँदै। ऊ पानीको छेउमा रोकिएन। उसले प्रार्थना वा धन्यवादको एक शब्द पनि चढाएन। कर्मको मन भयानक श्रद्धा र डरले भरियो। देवन हतारिँदै त्यो सुनौलो बोटतिर गयो। ऊ घुँडा टेक्यो र दुवै हातले त्यसको डाँठ समात्यो। उसले जोडले तान्यो र त्यसलाई कालो माटोबाट उखेल्यो। शान्त हावामा जराहरू च्यातिएको आवाज ठूलो सुनियो। उसले त्यो बोटलाई माथि उठायो। त्यसको फेदबाट माटो झरिरहेको थियो र ऊ ठूलो स्वरले हाँस्यो। त्यो विजयी हाँसो चुचुराहरूमा गुन्जियो। ऊ कर्मतिर पिठ्यौँ फर्काएर आफ्नो हातमा भएको सुनौलो पातको प्रशंसा गर्न थाल्यो। त्यो हाँसो पूरा हुन नपाउँदै जमिन काम्न थाल्यो। त्यो कम्पन आकाशबाट आएको थिएन। त्यो कर्मको खुट्टा मुनि रहेको चट्टानबाट आएको थियो, एउटा मन्द गहिरो कम्पन जुन बढेर आन्द्रा नै कमाउने खालको गड्याङगुडुङमा बदलियो। त्यो लामो निद्राबाट बिउजिरहेको कुनै विशाल जनावरको आवाज जस्तो थियो। देवनको विजयी हाँसोको गुन्जनलाई चट्टान वा हिउँको होइन, केवल आवाजको एक कानै फुट्ने गर्जनले निलिदियो। त्यो एक शुद्ध र भयानक क्रोध थियो जसले हावालाई नै हल्लाइदियो। एकै क्षण अघि सफा रहेको आकाश गर्जिरहेको उग्र खैरो रङमा बदलियो। हिउँ पर्न थाल्यो, तर नरम टुक्राहरूमा होइन, बरु हिउँ झरीको रूपमा बज्रियो। अविश्वसनीय गतिमा चारैतिर हिउँ नै हिउँले ढाक्यो। चुचुराहरूबाट बतास चिच्याउँदै आयो, एउटा टोक्ने, जिउ नै जमाउने शक्ति जसले उनीहरूका लुगा च्यात्न खोजिरहेको थियो। तालको शान्त हरियो सतह ठूलो भाँडामा उम्लिरहेको पानी झैँ छछल्कन र उम्लिन थाल्यो। जुन ठाउँ गहिरो शान्तिको केन्द्र थियो, त्यो बरफ, बतास र क्रोधको आधीमा परिणत भयो। संसार हराएको थियो, त्यसको ठाउँमा चिच्याइरहेको सेतो रङ मात्र थियो। कर्मलाई थाहा भयो, यो मौसम थिएन, यो ला थियो। पहाडका आत्माहरू जागेका थिए र तिनीहरू शिकार गरिरहेका थिए। हावाले देवनलाई भुइँमा पछाडिदियो। सुनौलो बोट उसको हातबाट फुट्किएर आधीमा बिलायो। ऊ अब असहाय थियो। उसका महँगा सामानले कुनै सुरक्षा दिइरहेका थिएनन्। ऊ करायो, तर उसको मसिनो आवाज बतासको गर्जनमा हरायो। कर्म आफ्नो पुरै शरीर आधीमा अड्याएर देवनको छेउमा पुग्न सङ्घर्ष गर्न थाल्यो। उसले केही देख्न सकेन। पहाडको क्रोध बाहेक केही सुन्न सकेन। हावामा उडिरहेको बरफले उसको खुला छाला काटिरहेको थियो। भित्री शक्तिले कर्मले देवनलाई उठायो। उसले आफ्नो शरीरले अर्को मानिसलाई छेक्यो। बतासले उनीहरूलाई धकेल्यो, पात झैँ उडायो, चट्टानबाट उखेलेर तलको शून्यतामा फ्याँक्न खोजिरहेको थियो। कर्मले त्यो घुमिरहेको सेतो रङमा एउटा धमिलो कालो धर्को देख्यो, एउटा आकार जुन उसले चिनेको थियो, यतिको बङ्गारा भ्यान्ज्याङ। त्यो भ्यान्ज्याङमा चट्टानको एउटा सानो चिरा थियो, खाङ्री गुफा। उनीहरूको एकमात्र अवसर त्यहीँ थियो। उसले देवनलाई त्यो मिसास्ने हिमाधीमा धकेल्दै र घिसार्दै लग्यो। उनीहरू लडे, उठे र बरफले चिप्लो भएको चट्टानमा घिस्रिए।
बतासले उनीहरूलाई नदेखिने नङ्ग्राहरू भएको कुनै जीवित चीजले झैँ चिथोड्दै थियो। गुफाको कालो मुखको आकार नजिकिँदै गयो, सेतो आँधीको बीचमा कालो मुख जस्तो। उनीहरू लगभग त्यहाँ पुगेका थिए जब देवन चिप्लियो र लड्दै प्रवेशद्वारतिर खस्यो। ऊ भित्र खस्ने बित्तिकै संसारै हल्लाउने अन्तिम झोकाले कर्मलाई हिर्कायो। त्यसले उसलाई खुट्टाबाटै उचाल्यो र पछाडि त्यो विशाल खाडलको किनारबाट बाहिर फ्याँक्ने धम्की दियो। एक लामो क्षणको लागि ऊ चट्टान र खाली हावाको बीच झुन्डिरह्यो। पहाडले मूल्य मागिरहेको छ भन्ने उसले बुझ्यो। उसले ढुङ्गामा आफ्नो नङ्ग्रा गाड्यो। उसका औँलाहरू रक्ताम्य र ताचिएका थिए र आफूलाई अगाडि फाल्यो। ऊ त्यो साँगुरो गुफाको चिसो अन्धकारमा पल्टियो। ऊ देवनको छेउमा ओसिलो ढुङ्गामा जोडले बजारियो। दुवैको सास फुलेको थियो, उनीहरूका शरीर काँपिरहेका थिए। बाहिर हिमादी गर्जिरहेको थियो। त्यो एक राक्षसी जीवित आवाज थियो। हिउँ र बरफको एउटा पर्खाल प्रवेशद्वारमा बजारियो र उनीहरूलाई पहाडको चिसो मुटुभित्र बन्द गरिदियो।
खाङ्ग्री गुफाभित्र चट्टानका हरेक चेपबाट छिर्दै आएको हावा चिच्याए जस्तो गरी सुइकिरहेको थियो। चिसो हावामा मात्र थिएन, त्यो त हाडैसम्म छिर्ने र त्यहीँ बस्ने वाचा गरेको जस्तो गहिरो चिसो थियो। देवन नरोकिए कामिरहेको थियो। उसको कम्पन यति तीव्र थियो मानौ त्यसले उसलाई टुक्रा टुक्रा पार्नेछ। पहाडको असली चिसोको अगाडि उसका महँगा सहरी कपडाहरू भिजेर बेकामे भएका थिए। उसको टेलिफोन र बाटो पत्ता लगाउने यन्त्रहरू चिसोले जमेर निस्तेज भइसकेका थिए। उसले तराईमा बोकेर हिँड्ने शक्ति र महत्त्वको यहाँ कुनै अर्थ थिएन। उसको अनुहारमा केवल त्रासको मुखुन्डो थियो। गुफाको प्रवेशद्वार नजिकै नयाँ हिउँले पुरिएको सुनौलो पात भएको बोट बिर्सिसकिएको थियो। कर्माले देवनलाई हेरिरहेको थियो। उसले यस्तो मानिसलाई देख्यो जससँग सबै थोक थियो र अहिले केही पनि थिएन। पहाडको अगाडि आफू कति सानो छु भन्ने देखेर देवन टुक्रिएको थियो। उनीहरू यहीँ मर्नुपर्नेछ। चिसोले उनीहरूलाई बिस्तारै लिनेछ। देवनले यो कुरा बुझ्यो। ऊ ढुङ्गेनी भुइँमा घिस्रिँदै कर्मा कहाँ गयो। ऊ अब सहरको त्यो घमण्डी मानिस रहेन। ऊ एउटा सानो डराएको प्राणी थियो। उसले कमजोर र काँपिरहेको हातले कर्माको पाखुरा समात्यो। आफ्नै अन्त्यको डरले उसका आँखाहरू फराकिला भएका थिए। कर्मा, बिन्ती छ। उसको आवाज हावाको आवाजमा लगभग हराइसकेको मसिनो चित्कार जस्तो थियो। हामीलाई यहाँबाट तल लैजाऊ, मलाई जिउँदै तल पुर्याइदेऊ, म तिमीलाई सबै थोक दिनेछु। मेरा कम्पनीहरू, सहरका घरहरू, मेरो सबै पैसा, मेरो स्वामित्वमा भएको हरेक कुरा, ती सबै तिम्रो हुनेछ। मेरो ज्यान मात्र बचाइदेऊ। ती शब्दहरू चिसो हावामा तैरिए। एक क्षणको लागि कर्माको दिमागमा एउटा चित्र आयो। उसले आफ्नो परिवारलाई 10 हिउँदसम्म पुग्ने खानासहित देख्यो। उसले आफ्नो घरमा नयाँ छाना र आफ्ना छोराछोरीका लागि न्यानो लुगाहरू देख्यो। उसले सङ्घर्ष बिनाको जीवन, आफ्नो पुरै गाउँका लागि सहज जीवन देख्यो। त्यो प्रलोभन बलियो थियो, गुफाको गहिरो चिसोलाई धकेल्ने न्यानो जस्तो। त्यसपछि उसले देवनको अनुहारमा हेर्यो। उसले त्यहाँको भयानक रिक्तता देख्यो। उसले आत्माले नै यति गरिब मानिस देख्यो जसको एकमात्र आशा आफ्नो जीवन किन्नु थियो। कर्माले बुझ्यो कि त्यो प्रस्ताव उपहार थिएन। यो त्यही लोभ थियो जसले देवनलाई त्यो पवित्र बोट जमिनबाट उखेल्न लगाएको थियो। यो संसार किन्न सकिन्छ भन्ने विश्वास गर्ने मानिसको अन्तिम रोग थियो। कर्माको मनमा एक किसिमको शान्ति छायो। उसले बिस्तारै देवनको पकडबाट आफ्नो पाखुरा निकाल्यो। म एक शेर्पा हुँ। तपाईलाई तल लैजानु मेरो कर्तव्य हो। यसमा तपाईको पैसाको कुनै भूमिका छैन। उसले यो मानिसलाई बचाउनेछ।
कुनै पुरस्कारको लागि होइन, तर यो सही भएकोले। उसले उसलाई बचाउनेछ, किनभने सबै जीवन महत्त्वपूर्ण छ। अन्धकार र चिसोमा गरिएको यो निर्णय ऊ उभिएको ढुङ्गा भन्दा पनि बढी ठोस महसुस भयो। यो त उसँग पहिल्यैदेखि भएको धन थियो। यो उसको सीप, पहाडप्रतिको उसको सम्मान, संसारमा उसको स्थान थियो। उसमा एउटा नयाँ शक्ति प्रवाहित भयो, एउटा गहिरो शान्ति जसलाई बाहिरको आँधीले छुन सक्दैन थियो। तर पहाडको रिस कम भएको थिएन। तल जाने बाटो अझै पनि त्यसको क्रोधमा लुकेको थियो। कर्माले लामो गहिरो सास लियो। उसले आँखाहरू बन्द गर्यो। उसले आँधीको क्रोध सुन्न छोड्यो। बरु उसले पहाडलाई नै सुन्यो। उसले त्यो ठूलो कोलाहलभित्रका साना आवाजहरू सुन्यो। उसले पहाडले कसरी सास फेर्छ भनेर महसुस गर्यो। यो उसले कानले होइन, तर यी बाटाहरूमा जीवनभर हिँडेका आफ्ना खुट्टा र मनले सिकेको कुरा थियो। उसले हावाको आक्रमणमा एउटा सानो परिवर्तन, एउटा क्षणको विराम महसुस गर्यो। त्यो शान्ति थिएन, तर एउटा कोमलता थियो। त्यो एउटा सानो र नाजुक मौका थियो। उसले आँखाहरू खोल्यो। उसको भित्र एउटा सानो आशा जल्न थाल्यो। उसले देवनलाई तानेर उठायो। हामी अहिले नै जानुपर्छ। उसले त्यो टुक्रिएको मानिसलाई गुफाबाट बाहिर सेतो आँधीमा डोर्याउन थाल्यो। उनीहरू लडखडाउँदै पाङ्बोचे फर्किए। यात्रा चिसो र थकानको सपना जस्तो थियो। देवन बाटोभरि चुपचाप थियो। उसको अनुहार फिका र खाली थियो। जब उनीहरू गाउँ पुगे, एउटा हेलिकप्टर पातलो हावामा पंखा घुमाउँदै पर्खिरहेको थियो। देवन आराम गर्न बसेन। अग्ला चुचुराहरूमा उसको घमण्ड चकनाचुर भइसकेको थियो। हेलिकप्टरमा चढ्नु अघि ऊ कर्मातिर फर्कियो। उसले दुवै हात जोडेर लामो र गहिरो ढोग गर्यो। त्यो एकदमै झुकेको मानिसले दिएको साँचो सम्मानको ढोग थियो। उसले कर्मालाई हेरेर नरम स्वरमा बोल्यो, कर्मा, म अन्धो थिएँ। साँचो धन के हो भनेर देखाइदिनु भएकोमा धन्यवाद। उसले अरू केही भनेन। उसले त्यो बोट वा आफ्नो सम्पत्तिको बारेमा केही बोलेन। ऊ हेलिकप्टरमा चढ्यो र त्यो बदलिएको मानिस बोकेर उपत्यकाबाट उड्यो। कर्मा हाड हाडसम्मै थकेको आफ्नो सानो ढुङ्गे घरतिर हिँड्यो। उसको परिवार ऊ भएतिर दौडेर आयो र उसले उनीहरूलाई अङ्गालो हाल्यो। उसले पहाडबाट कुनै सुन लिएर आएको थिएन। उसले एउटा शान्त मन लिएर आएको थियो, एउटा यस्तो शान्ति जुन अटल थियो। हेलिकप्टरको आवाज टाढिँदै जाँदा उसले परका चुचुराहरूतिर हेऱ्यो। उसले आफू आँधीबाट मात्र नभई आफ्नो आत्माको परीक्षाबाट पनि बचेको थाहा पायो। महिनाहरू बिते। पाङ्बोचेका खेतहरूमा फेरि घाम न्यानो हुन थाल्यो। कर्मा दोर्जे आफ्नो पर्खालको ढुङ्गामा हात राखेर उभिएको थियो र हिउँदमा भत्किएको भागलाई बिस्तारै पुनर्निर्माण गर्दै थियो। उसको जीवन सधैँ जस्तै थियो। त्यहाँ कुनै नयाँ पैसा थिएन, नयाँ घर थिएन, तर ऊ उही थिएन। उसले महान पहाडतिर हेऱ्यो। अब त्यो उसलाई जाँच्ने देवी देवताहरूको ठाउँ जस्तो लाग्दैन थियो। त्यो एउटा पुरानो साथी जस्तो लाग्यो, जसले उसलाई जाँचेको थियो र सही तरिकाले बलियो पाएको थियो। उसले पर्खालमा अर्को ढुङ्गा राख्यो। उसलाई आफ्नो पुरै शरीरमा महसुस हुने निश्चितताका साथ थाहा थियो कि साँचो धन जम्मा गर्ने कुरा होइन, यो त आफ्नो भित्रको शान्ति हो र आफ्नो वरपरको पवित्र संसारसँग सही तरिकाले बाँच्नु हो। उसको माथि प्रार्थनाका झण्डाहरू शीतल हावामा फरफराइरहेका थिए। ती झण्डाहरूले तिनै पुराना सत्यहरू कानेखुसी गरिरहेका थिए जुन कर्माले अब आफ्नो मनमा बोकेको थियो। पहाडले उसलाई एकमात्र खजाना दिएको थियो जुन सधैँभरि रहन सक्थ्यो।